रुल्सलाई फलो गर्नुहोस् र तपाईँहरूले पनि धन्यवादको पात्र बन्नुहोस्। यदि तपाईँ यात्रु महानुभावहरू हुनुहुन्छ भने तपाईँको आफ्नो प्राथमिकतालाई पनि र ध्यान दिनुहोस् र तपाईँले पनि ट्राफिक रुल्सको फलो गरिदिनुहोस्। जेब्रा क्रसिङमा बाटै मात्र पनि तपाईँले बाटो क्रस गरिदिनुहोस् र आकाशे पुल छ भने आकाशे पुलबाट बाटो क्रस गरिदिनु होला र जथाभावीबाट पनि यात्रु महानुभावहरूले यात्रा नगरिदिनु होला भन्दै सहज सहज यात्राको लागि तपाईँहरूको पनि भूमिका रहनेछ। यसै गरी चालक मित्रहरू तपाईँहरूले पनि यात्रु महानुभावहरूलाई प्राथमिकता दिनुहोला। यहाँनिर जथाभावी बाटो काटिरहेको छन्। यहाँनिर हाम्रो सडक व्यवस्थित सडक देखिँदैन। जेब्रा क्रसिङ चाहेको ठाउँमा जेब्रा क्रसिङ छैन, आकाशे पुल चाहेको ठाउँमा आकाशे पुल छैन र सवारी साधन अड्याउने ठाउँ बस पकेट पनि छैन। त्यसैले यहाँनिर देख्नुहुन्छ तपाईँहरूले जथाभावी नै पार्किङ गरिरहेको छ, सडकमा पार्किङ गरिरहेको छ। यदि तपाईँ सडक विस्तार गर्ने क्रममा नेपाल सरकारले हिजो व्यक्तिको घर जग्गा नै मासेर सडक निर्माण विस्तार गरिरहेको बेला कैयौँ व्यक्तिहरूलाई सुकुम्बासी बनाएको छ। यहाँनिर सडक अव्यवस्थित सडकले पनि जथाभावी या चालक मित्रहरूले यसरी रोकेको हुन सक्ला। यसरी सडक यदि सरकार सक्षम भएर आफू सडक विस्तार गरेर सडक व्यवस्थित सडक बनाएर त्यो सडकमा चाहिँ जुनसुकै दुर्घटनाबाट चाहिँ न्यूनीकरण गर्नका लागि यो सडकमा पार्किङ गर्न नदिन र सहज रूपले चाहिँ यात्रा गर्नलाई सजिलो होस् भन्ने हेतुले सडक व्यवस्थित सडक निर्माण गर्नलाई सरकार समक्ष पनि सुझाव दिन चाहन्छु। दर्शकवृन्द, अहिले म चाहिँ हरिसिद्धितिर आइपुगेको छु र अगाडि बढ्दैछु। म हरिसिद्धि हुँदै ठैबा हुँदै माथि टौखेल पुग्नेछौँ। यसै गरी अगाडि हामी बढिरहेका छौँ र यस्तै देखिरहेको छ तपाईँहरूले अव्यवस्थित।
अब भने म गन्तव्य नजिकै आइपुगेको छु। यो टौखेल छेउमा आइपुगेको छु। टौखेल नजिक नजिक आइपुगेको छु। त दर्शकवृन्द, तपाईँहरूले यो भिडियो हेरेर पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै नयाँ भिडियो लिएर उपस्थित हुने जमर्को गर्दै म सूर्यबहादुर लामालाई पनि बिदा दिनुहोस्। नमस्ते।